सुनसरीको इनरुवामा फागुन 24 गतेदेखि हुने प्रथम अन्तर्राष्ट्रिय इनरुवा गोल्ड कप फुटबलको तयारी पूरा भएको छ। मंगलबार इनरुवा फुटबल क्लबले सदरमुकाम इनरुवामा पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार शनिबार फागुन 24 गतेदेखि चैत 2 गतेसम्म सञ्चालन हुने प्रथम अन्तर्राष्ट्रिय इनरुवा गोल्ड कप फुटबलको तयारी पूरा भएको हो। इनरुवा गोल्ड कपमा धनगढी माई एफसी सिराहा, गाईघाट एफसी उदयपुर, विभागीय टिम एपिएफ, जनोहरा एकीकृत Kathmandu, Biratnagar city Morang, Chulachuli sporting club Jhapa, united sporting Bharat र आयोजक इनरुवा सहितको 8 टिमको सहभागिता रहने जनाएको छ। अफ्रिकी मूलका खेलाडी समेतको सहभागितामा खेल हुने इनरुवा फुटबल क्लबका अध्यक्ष सुजित राणा मगरले जानकारी दिनुभयो। आयोजकका अनुसार इनरुवा गोल्ड कपको यो पहिलो संस्करण हो। उहाँका अनुसार उपाधि जित्ने टोलीलाई नगद पुरस्कार 2 लाख रुपैयाँ र सिल्ड, त्यसै गरी उपविजेतालाई 1,50,000 रुपैयाँ तथा सिल्ड प्रदान गर्नेछ। खेलमा दर्शकबाट 30 रुपैयाँ प्रवेश शुल्क लिने समेत जानकारी दिनुभयो। जिल्ला समन्वय समिति सुनसरीको स्वामित्वको इनरुवा जेलफिल्ड खेल मैदानमा हुने प्रथम अन्तर्राष्ट्रिय इनरुवा गोल्ड कप फुटबलको तयारी पूरा भएको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। इनरुवा गोल्ड कप फुटबलको लागि झन्डै 25 लाख रुपैयाँ खर्च हुने जानकारी दिनुभयो। खेलाडीलाई संरक्षण गर्ने उद्देश्यले 5 वर्षपछि यो खेलको आयोजना गर्न लागेको जनाएको छ।
प्रथम इनरुवा गोल्ड कपमा चाहिँ सम्पूर्ण इनरुवावासी र इनरुवा वरिपरि हुनुभएको सम्पूर्ण फुटबल प्रेमीहरूलाई चाहिँ आएर हामीलाई र साथै खेलाडीहरूलाई चाहिँ हौसला बढाइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।